यो मेरो खुट्टा चाहिँ युरिक एसिडले ग्रस्त पारेको छ।
यस्तो यस्तो गाँठा गाँठा भएको छ, सुन्ने पनि हेर्नु पुरै कालो रहेछ नि त हजुरको।
सुन्निएको पनि छ, हेर्नु न। र उहाँहरूले भाइलाई चाहिँ इलाज गर्नु लगाएको। भाइको नाम चाहिँ?
हामी चाहिँ हजुर, मेरो नाम चाहिँ अजय बैद्ध हो र हामी चाहिँ यस्तो सिङ लगाउँछौँ। यस्तो सिङले तानेर त्यो भित्रको त्यो दुखीहरू पनि हामी निकाल्छौँ,
ए सिंह निकाल्छ त्यो युरिक एसिड निस्किन्छ।
युरिक एसिड निस्किन्छ।
भाइको नाम भनिदिनु नि,
मेरो नाम अजय बैद्ध हो।
ठेगाना।
घर चाहिँ बसाइ चाहिँ हाम्रो पानीट्याङ्की मोडमा हो, घर चाहिँ गोरखपुर हो।
ए भाइले कस्तो गर्छ हेरौँ है ल। निस्किने कुराहरू जाति भयो भने ठिकै छ, जाति भएन भने फेरि साह्रो पाऱ्यो भने त माऱ्यो नि फेरि हो।
त्यस्तो चाहिँ गर्दैन होइन, म नम्बर दिन्छु हजुरले यहाँ सोध्नु, यहीँको मान्छेहरू, यहाँ पारीको मान्छेहरूले नै मैले थुप्रैले गर्दैछु।
ल
त्यसमा जाति भएको दुख्दैछ,
कसो गर्दो रहेछ हेरौँ है ल। अहिले त्यही गेडीमै दुखेको छ, गेडीमै यो क्या यो पर्सन यो यहाँ विशेष यो जोड चाहिँ दुख्छ,
यहीँ दुख्दैछ नि। हजुर, पहिला म यहाँ माथिबाट एकचोटि हेर्दैछु। अहिले कस्तो दुख्दैछ?
अलिअलि दुख्दैछ, हिँड्दाखेरि दुख्छ। ए भाइको इलाज चाहिँ के हो? यो चाहिँ आयुर्वेदिक अरे।
यो आयुर्वेदिक हजुर।
त्यसरी यो सिङले तान्दो रहेछ है।
हजुर, यो सिङ भनेको हजुरको यो पहिला यो पाखिन बाजेलाई चिन्नुहुन्छ नि, सोह्र माइलको चिन्नुहुन्थ्यो होला होइन, उता पनि उहाँहरूले पनि लगाउनुहुन्थ्यो नि पहिला। र अहिले हजुरले यो सिङ्गी चिकित्सा भनेर सर्च गर्नुभयो भने अहिले यो ठाउँै सिङ्गी चिकित्सा भनेर गर्नुभयो भने अहिले ठाउँ ठाउँको मान्छेहरू यहाँ तपाईँको दार्जिलिङदेखि लिएर खरसाङदेखि होइन सबैको मान्छेहरू त्यहाँ गएर गराउँदो रहेछ, सिङ लगाउँदो रहेछ।
के के को सिङ अरे यो?
यो चाहिँ चेङ्राको हो,
च्याङ्राको सिङ
चेङ्राको। ल जानु जानु, तपाईँहरू जानु
के रहेछ यहाँ होस् न।
जानु। तान्दैछ,
दुख्नु त दुख्दैछ अब, त्यस्तो त्यस्तो लाग्दैछ।
खिच्दैछ नि त होइन। यसमा खानेकुराहरू चाहिँ के के बाँड्नुभएको छ हजुरले?
खानेकुरा त त्यही अब मासु मांस जाँड रक्सी।
यो चाहिँ बाँड्नुपर्छ हजुरले। अदुवा हुन्छ नि, अदुवा चाहिँ विशेष चाहिँ अदुवा, कालो दाल, अनि हजुरको यो सिमीहरू हुन्छ, किनेमाहरू हुन्छ नि, यो चाहिँ हजुरले बाँड्नुहोस् त।
यसरी छेड्नु पर्ने रहेछ है।
अलिअलि
यो त खुन निस्किँदो रहेछ नि त है।
हजुर,
दुख्ला जस्तो गर्छ हौ।
अलिअलि दुख्छ तर यो भित्रको अहिले सबै दुखाइ नै निस्किन्छ हेर्नु न।
खुन यसरी निस्किँदो रहेछ हेर्नुहोस् है।
यसरी हल्का मुख बनाएर त्यसपछि फेरि तान्छौँ।
फेरि तान्नु पऱ्यो। खुन निकाल्ने काम पो रहेछ त हौ। हिजो पनि काटेर निकै खुन गएको।
यो मिन भनेको चाहिँ खुन निकाल्नु भन्दाखेरि यो जुन भित्र क्लडहरू हुन्छ नि है, त्यो क्लडले गर्दा यस्तो हुन्छ। र यसले चाहिँ हजुरले यस्तो भित्र यसले क्लड भएपछि यो गाँठो हजुर अहिले नि जाति हुन्छ, निस्क्यो भने नि हजुरको अहिले अथवा हुन्छ, तर हजुरले खानेकुरा चाहिँ जोगाउनु भयो भने चट्टै हुन्छ।
साह्रो पार्दैन होला, साह्रो पार्दैन होला। के के बार्नुपर्छ यसमा त अलिक?
म एकचोटि पहिला हेर्दैछु कस्तो चाहिँ निस्किन्छ, त्यसपछि म हजुरलाई खानेकुरा चाहिँ बताउँछु होइन। खानेकुरा चाहिँ जोगाइदिनु त हजुरको कहिले पनि बल्झिँदैन।
यसमा युरिक एसिडमा भएको यो
मेन चाहिँ युरिक एसिड नै हो, तर युरिक एसिड भन्दाखेरि पनि अब यो बिस्तारै बिस्तारै बातको रूप पनि धारण गर्छ यसले। बात भनेपछि अब के हुन्छ भन्दा जसरी हजुरको यहाँ गाँठो निस्किँदैछ नि, त्यो गाँठो निस्क्यो, पछि यस्तो यस्तोमा गाँठो निस्किन्छ, यस्तो यस्तोमा सबैमा गाँठो निस्किँदै गयो भने पछि चाहिँ हजुरको झन् समस्या हुन्छ।
त हेरौँ त अब कस्तो हुँदैछ। यो त मैले कहिले पनि नगरेको हो।
यो अब हुन त यहाँ फर्स्ट टाइम यो हजुरले चाहिँ अब गराउँदै हुन्छ, तर यता पारीतिर मैले थुप्रैले गर्दैछु। र अहिले जसले हेर्नुहोस् न, अहिले नेटहरूमा पनि कतिपय
होइन, यो तिमीले कतिजना जस्तो गरिसकेको?
यो हाम्रो कामै हो, पुर्खौली काम हो। अनि अहिलेसम्म त कतिलाई गऱ्यो गऱ्यो गन्ती नै छैन।
कति अहिले कति नेपालदेखि कता कता पठायो?
नेपालमा त झन् कतिजनाले गरेको छ। यतै हजुरको यो कालिम्पोङ छ नि, कालिम्पोङ भयो, यो खरसाङ नै भयो। खरसाङमा अहिले पनि म नम्बर दिन्छु होइन, सोद्धा पनि सिङ्गे चिकित्सा हो, सिङ्गो लगाउने भनेर गर्नुभयो भने त्यहाँनिर
के सिङ्गी चिकित्सा अरे यो? सिङ्गी चिकित्सा अरे भाइले गर्दो रहेछ है। त दुख्दो रहेछ अलिअलि चाहिँ।
यो अलिअलि तान्छ नि, यो तानेको कारणले गर्दा हल्का दुख्छ।
खुन चाहिँ मलाई सक्ने नै रहेछ मेरो।
होइन होइन, त्यस्तो हुँदैन। यो खुन सक्ने भन्दाखेरि यो जुन दुख्ने मात्रै हुन्छ नि, त्यो दुख्ने मात्रै हो, त्यो राम्रो खुन निकालेर फाइदा छैन।
अलिअलि खुन गएको होइन। ए त्यसो हुँदैन, त्यसो ताजै खुन तान्यो भने माऱ्यो नि हो अन्त।
होइन, ताजा खुन होइन। यो हजुरको अहिले ध्यान दिँदै हुनुहुन्छ नि, खुट्टा हजुरको पुरै कालो कालो रहेछ होइन, यो ब्लडहरू नखेलेको कारणले गर्दा हेर्नुहोस् न, यो ब्लड त खेलेकै छैन।
अरू खुन त नतानै म र फेरि नोक्सान।
होइन होइन, राम्रो खुन होइन, तपाईँको राम्रो खुन मैले के गर्ने तानेर।
भर्खर बिहा गरेको म र हो, माऱ्यो नि हौ।
मार्दैन।
दुख्नु थाल्यो त।
निस्क्यो भने ए हेर्नु, ए हेर्नु, ए यसले गर्दा नि हजुरको त्यो गाँठो जुन छ नि, ए मारे होइन, ए हेर्नु न, यो राम्रो होइन नि, ए हेर्नु,
आमामा लु हेर्नु त, माऱ्यो नि खुन त। खुन त धुलोमै तान्यो नि हौ है।
यी सबै खराब हो। यी पुरै पिप पानी जस्तै रहेछ, पिप पिप होइन।
यो हेर्नुहोस् त,
यसले मेन चाहिँ यो हजुरको यसले गर्दा यो जुन गाँठो हुँदैछ नि, यो यहाँ मात्रै होइन कि हजुरको पछि यस्तो यस्तोमा, यस्तो यस्तोमा र यस्तो यस्तोमा पनि भएर जान्छ, फरक पर्दैन अङ्कल।
यसो निस्किन्छ। यस्तो यस्तो गरे मजाले। जाति भयो भने त ठिकै छ, हाम्रै हो।
यो एकचोटि निकालिदियो भने होइन, खानेकुरा चाहिँ तपाईँले जोगाउनुपर्छ। त्यो खानेकुरा जोगाउनु
यो खुनले गर्दा यस्तो भएको।
खुन होइन यो भने अहिले जुन हजुरले हेर्नु भयो यो खुन त खुनै हो, तर पछि यो सिद्धि भने नि यहाँबाट अहिले 2-3 थोपा रातो खुन आउँछ, सफा खुन आउँछ। त्यसपछि म निकाल्दैन, त्यसपछि खाने दबाई दिन्छु हजुरलाई, खाने दबाई मालिस गर्ने तेल दिन्छु, त्यति लगाएर मालिस गर्नु र अलिकति मुख जोगाउनु त पुरै जाति हुन्छ। र यति मैले निकालेँ नि, अलिकता उठेर हेर्नु अहिले कस्तो भयो त अझै निस्किन्छ होइन, तर यति निकाल्दैमा कतिको अथवा भयो भन्ने कुरा विषय पाउनुहुन्छ।
यसरी खुन त्यही त हिँडेर ट्राई गरेको।
अलिक कस्तो हुँदैछ अहिले?
दुख्नु त अलिक त आराम, अलिक अलिक
दुख्नु छोड्यो? अहिले अझै निस्किन्छ अङ्कल। अहिले त हजुरले मैले चेक मात्रै गरेको नि त होइन, तर यो चाहिँ युरिक एसिड नै हो हजुरले, पक्का हो।
पक्का हो।
यसमा हजुरले त्यो दबाईहरू खानुहुन्छ नि, दबाई खाइन्छ लगाइन्छ त जिन्दगीमा हुँदैन। पछि झन् यो पछि हुनु त दबाई त तपाईँले खानुभएकै होला होइन, दबाई नखाएको होइन भन्नु पनि मिलेन, दबाई त खाएकै हो तपाईँले।
खाँदैछु नि दबाई त।
तर जुन यो गाँठो हुँदैछ नि हजुरको, यो गाँठो चाहिँ पछि यस्तोमा हुन्छ, यहाँनिर यहाँ यस्तो यस्तोमा यस्तो यस्तोमा हुँदो रहेछ कि, त्यसपछि हजुरलाई गाह्रो हुन्छ। यहाँ त हावा लागे पनि दुख्छ त्यो त, त्योसँग झन् थलै बस्छ। र यो निकालिदिन्छु म हजुरलाई, खाने दबाई दिन्छु, एक महिना मुख जोगाइदिनु। यो अदुवा हुन्छ नि, अदुवा, कालो दाल, गेडागुडीहरू भयो, सुँगुरको मासुहरू हुन्छ नि, यो कुरा चाहिँ हजुरले धेरै नै एक महिना बार्नु। आज अल्कोहलहरू चाहिँ अब जस खानु, तर यो जुन यो के भन्छ त्यो मर्चाहरू लगाएको बनाएको हुन्छ नि, त्यो
अल्कोहल चिसो पानीहरू, चिसो
चिसो पानी खानु, पानीले केही खराबी गर्दैन, खानु, त्यो चाहिँ आइसले हल्ला खाँदा पनि हुन्छ।
अनि आइसहरू। रम बियर।
त्यो चाहिँ अलिकति यस्तो जाँडहरू चाहिँ हुँदैन, जाँडहरू भयो त्यो फेरि यो खुल्ला दारू हुन्छ नि, त्यो मर्चा हालेको त्यो चाहिँ हुँदैन। अरू बाँकी जसरी यो राम्रो खालको छ भने त्यो चाहिँ खाँदा हुन्छ हजुरले। अब खाने बानी नै छ भने त्यो अलिअलि खानु, बेसी चाहिँ हुँदैन, अलिअलि खाएर चाहिँ हुन्छ। यो निकालिदियो भने चाहिँ फरक पर्दैन जति चाहिँ पनि हजुरको काना निकालेको जस्तै हुन्छ। र हजुरले त्यसै छ भने म 90 नम्बर दिन्छु होइन, सोध्नु न हजुर, यही माथि माथि छ, यही यो टारगाउँ छ नि, यो टारगाउँतिर मैले त्यो पाखरिन शेर्पा छ नि, चिन्नुहुन्छ नि आर्मीमा चाहिँ, उहाँहरूको निकालेको।
टाढामा कसको?
मेन त उहाँहरूले नै भन्नुभयो यता जानु, अब यता पनि छन् अब कतिपय भनेर म यता आइदिएको। यो चाहिँ हजुरले गरायो भने जति चाहिँ हुन्छ। तर त्यही हो, मुख चाहिँ बार्नुपर्छ।